यो रोमीको पुस्तकमा आज हाम्रो खण्ड चाहिँ 13 देखि 17 भए पनि विशेष गरेर 16 पद र 17 पद चाहिँ एकदमै मुख्य पद हो। यदि हामीले रोमीको पत्रको एक अध्यायको 16 र 17 पदलाई राम्रोसँग बुझ्यौँ भनेदेखि एक प्रकारले भन्ने हो भने रोमीको सम्पूर्ण पुस्तक नै बुझिराखेका हुन्छौँ। येशू ख्रीष्टमा हाम्रो खास कर्तव्य चाहिँ के हो? प्रभु येशू ख्रीष्टले हामीलाई बोलाउनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ भनेदेखि उहाँको भित्र मनमा हामीप्रति एउटा चाहना पनि छ। त्यो चाहना चाहिँ के हो भनेर चाहिँ आजको खण्डमा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ अब हामी 13 पददेखि नै हेर्दै जाउँ। यहाँ 13 पदमा यसरी लेखेको छ, भाइ हो तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरूका र बाँकी अन्य जातिहरूका बीचमा पनि केही फल बटुल्न सकौँ भनेर तिमी कहाँ आउने धेरै पल्ट इच्छा गरे, तर म अहिलेसम्म रोकेको छु। पावलले चाहिँ यहाँ आफ्नो भित्र मनको इच्छाको कुरा गरेको छ र पावलको भित्रको मनमा भएको इच्छा चाहिँ के रहेछ भनेदेखि ऊ रोममा जाने इच्छा गरेको रहेछ उसले। अनि उसले के भनेको छ भनेदेखि कति समयसम्म त कसलाई पनि थाहा थिएन होला, तिमीहरूलाई थाहा छैन, तर अहिले चाहिँ म तिमीहरूले थाहा पाएको चाहन्छु भनेर चाहिँ उसले भनेको छ। अनि सबभन्दा पहिलो कुरा हाम्रो कर्तव्यमा परमेश्वरले हामीलाई जे काम अराउन चाहनुहुन्छ त्यो काममा हामीमा चाहिँ भित्री एउटा इच्छा हुनुपर्छ, हैन? पावलको चाहिँ के छ, भित्र मनमा चाहिँ उसमा चाहिँ इच्छा छ। त्यो इच्छा पुरा गर्न उसले चाहिँ के छ, रोममा म जान चाहन्छु भनेर चाहिँ भनिराखेको छ। र कतिपटक के हुन्छ भनेदेखि परमेश्वरले हाम्रो इच्छा पुरा गर्नुहुन्छ, कतिपटक चाहिँ के गर्नुहुन्छ, पुरा गर्नुहुन्न। यहाँ चाहिँ अचम्म लाग्ने कुरा के छ भनेदेखि पावलले चाहिँ उनीहरूलाई थाहा दियो, के भनेर लेखाएको छ यहाँनिर, भाइ हो म तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु। अब तिमीहरूले चाहिँ के गर्नु, थाहा पाऊ कि म तिमीहरूका र बाँकी अन्य जातिहरूको बिचमा पनि केही फल बटुल्न सकौँ भनेर तिमीहरू कहाँ आउने धेरैपल्ट इच्छा गरेँ। एकचोटि मात्र होइन, दुईचोटि मात्र होइन, धेरैचोटि नै मैले तिमीहरूकोमा आउने इच्छा गरेको छु, तर अहिलेसम्म मैले आउन सकेको छैन। मैले धेरैपल्ट नै प्रार्थना गरेको छु, तर मैले आउन सकेको छैन। पावल प्रेरितको प्रार्थना पनि के रहेछ, अहिलेसम्म जवाब पाएको रहेनछ। कहिलेकाहीँ परमेश्वरले हाम्रो मनमा पनि विभिन्न कुराहरू राखिदिनुहुन्छ अनि हामी प्रार्थना गरिरहेका हुन्छौँ, प्रभु म तपाईँको राज्य विस्तारको निम्ति यो गर्न चाहन्छु, प्रभु म यहाँ जान चाहन्छु, प्रभु म त्यहाँ जान चाहन्छु, प्रभु म चाहिँ यसरी अगाडि बढ्न चाहन्छु भनेर हामीले चाहिँ के छ, पावलले भेट्नु खोजेको खास त परमेश्वरकै राज्य विस्तारको लागि हो। त्यहाँ गएर अलिकति के छ, सुसमाचार सुनाउन सकौँ, आत्मिक फल बटुल्न सकौँ भन्ने छ भनेदेखि, तर परमेश्वरले चाहिँ के छ, अहिलेसम्म चाहिँ उसको प्रार्थनाको उत्तर चाहिँ दिनुभएको छैन, तर उसको इच्छा चाहिँ मरेको छैन। अनि सबैभन्दा पहिला यहाँ यो खण्डबाट मैले बुझेको कुरा चाहिँ के छ भनेदेखि यदि परमेश्वरले हामीलाई कुनै काम अराउनुहुन्छ भनेदेखि त्यो काममा हाम्रो इच्छा चाहिँ हुनुपर्छ, हैन? यदि हामीमा इच्छा छैन भनेदेखि गरे पनि वास्तवमा फाइदा छैन। अब इच्छा भएको मान्छेले नगर्दाखेरि पनि फाइदा हुन्छ। प्रभु म गर्न चाहन्छु, गर्न चाहन्छु, तपाईँलाई म भेट्न चाहन्छु, तपाईँको म आराधना गर्न चाहन्छु। थुप्रैचोटि हामी कहिलेकाहीँ त्यस्तै पनि हुनसक्छ। अब चर्चमा आउन खोजिरहेका हुन्छौँ, होइन, इच्छा छ, तर के के कारणले गर्दा आउन नसकेका हुनसक्छ। कतिजना मान्छेलाई भेट्ने इच्छा छ तर भेट्न नसकेको हुन्छ, होइन। भित्र मनमा माया छ भनेदेखि चाहिँ काम नभए पनि त्यति फरक पर्दैन। हामी अब यहाँ अमेरिकामा बस्दाखेरि के छ, हाम्रो घर परिवारसँग टाढा हुँदाखेरि अब हाम्रो यो बाध्यता हो, हामी भेट्न चाहन्छौँ, हामी हेर्न चाहन्छौँ, होइन, तर गर्न सकिरहेको छैनौँ। त्यो अवस्थामा हाम्रो परिवारहरूले पनि के हुन्छ, बुझ्छ। तर कतिपटक चाहिँ हामी धेरै नजिक भएर पनि भेट्या हुँदैन, समय नभएर होइन, भित्र इच्छा नभएर नभेट्या हुन्छौँ। नेपालमै बस्दाखेरि हाम्रो आमा बुवाहरू के छ, 10 किलोमिटरको पारी मात्रै छ, हामी 10 किलोमिटर वारी छौँ भनेदेखि हामीले नभेट्या पनि हुनसक्छ, होइन। त्यस्तो बेलामा चाहिँ भित्र मनमा एकदम इच्छा छ तर भेट्न सकेको छैन भन्यो भने अलिकति मिल्दैन, किनभने त्यो त अब नजिक भएर पनि प्रायोरिटी नदिएको जस्तो चाहिँ हुन्छ। तर यहाँनिर चाहिँ के छ, पावलको भित्र मनदेखि म तिमीहरूकोमा इच्छा गरेको छु तर अहिलेसम्म रोकिएको छु। अहिलेसम्म उसको प्रार्थनाको उत्तर उसले पाएको छैन। परमेश्वर उसलाई अन्त्यमा लानु त हुन्छ, होइन, तर तर एउटा कैदी बनाएर रोममा लानुहुन्छ। भन्नु खोजेको मतलब के छ भनेदेखि कहिलेकाहीँ परमेश्वरसँग हाम्रो प्रार्थना पावलको प्रार्थना जस्तै हुनसक्छ। हामीले प्रार्थना गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ, होइन? धेरैपल्ट प्रार्थना गरिराखेर पनि परमेश्वरले चाहिँ के छ, पर्खाइराख्नु भएको, परमेश्वरले जवाफ नदिनु भएको। हामीले अस्ति न घरेलु सङ्गतिमा पनि के हेरेको थियौँ भनेदेखि एलियाले प्रार्थना दुईचोटि गरेको छ, एकचोटि गर्दाखेरि चाहिँ परमेश्वरले तुरन्तै जवाब दिनुभएको छ भनेदेखि दोस्रोचोटि प्रार्थना गर्दाखेरि चाहिँ 7 चोटि गर्नु परेको थियो, होइन? पहिलो राजा 18 अध्यायमा हेर्नुभयो भनेदेखि एलियाले 7 चोटि प्रार्थना गरेपछि बल्ल परमेश्वरले चाहिँ के छ, पानी पारिदिनु भएको छ। यहाँ पावललाई पनि त्यही छ। अनि भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले दिनु भएन भन्दैमा हामीले हाम्रो प्रार्थना गर्न रोक्ने होइन। अझै पनि यहाँ के छ, पावलले भनेको छ मैले धेरैपल्ट इच्छा गरेँ तिमीहरूकोमा आउने, तर रोकेको छु, तर मैले प्रार्थना गर्न चाहिँ रोकेको छैन। उसले चाहिँ प्रार्थना के गरिरहेछ, गरिराखेको कारणले गर्दाखेरि हामी के देख्छौँ भनेदेखि ऊ रोममा नगए पनि आज उसको रोमीकोहरूलाई लेखेको पत्रबाट एउटा एकदमै ठुलो काम चाहिँ भएको छ। मैले पहिलो वचन दिँदाखेरि भनेको थिएँ, होइन, कसरी जागृति एउटा सानो ठाउँ मण्डलीमा मात्र होइन, सहरमा मात्र होइन, संसारभरि जागृति आउनलाई यो पत्रले चाहिँ के गरेको छ, सहायता गरेको छ। परमेश्वरले पावलको प्रश्नको उत्तर तुरन्तै, परमेश्वरले पावलको प्रार्थनाको उत्तर तुरन्तै दिएको भएदेखि सायद रोमीको पत्र हुँदैन थियो कि, हामीलाई थाहा छैन, होइन? तर उसको प्रार्थनाको उत्तर नहुँदाखेरि आज रोमीको पत्रलाई एउटा मास्टरपिस भनेर भनिन्छ, एकदमै गहकिलो पत्र र हामीले पाएका छौँ र आज हामीले यसरी चाहिँ पढ्न पाएका छौँ। अनि यो 13 पदमा त्यो भनेपछि यहाँ 14 पदमा पावलले एउटा अचम्मको कुरा भन्छ, होइन? त्यो चाहिँ के छ भनेदेखि ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म चाहिँ उत्सुक छु। पावलले चाहिँ यहाँ अचम्मको कुरा के भनेको छ भनेदेखि म ऋणमा छु, म चाहिँ ऋणी छु भनेर चाहिँ भनेको छ। I am in debt, होइन? भन्नु खोजेको मतलब चाहिँ अब उसले त्यतिकै भन्या हो कि साँच्चीकै ऊ ऋणमा छ त? पावल मात्र ऋणमा हो कि हामी पनि ऋणमा छ कि हामीले थाहा नपाएको हो कि? कहिलेकाहीँ यहाँ अमेरिकामा चाहिँ के छ, हामीसँग क्रेडिट कार्ड छ, होइन? तपाईँसँग पैसा भए पनि तपाईँले ऋण लिइरहेको हुन्छ। ब्याङ्कमा पैसा छ तर तपाईँलाई त्यो ब्याङ्कले क्रेडिट कार्ड दिएको कारणले गर्दाखेरि तिम्रो ब्याङ्कमा छ नि त 1000 रुपियाँ छ यहाँ, तर क्रेडिट कार्ड दिन्छु, तिमीले हरेक किन्दाखेरि तिमी उधारमा किनिरहेको हुन्छ, तिमीले एक महिनामा पैसा तिर्नु भने म तिमीलाई जरिवाना लिन्छु भनेर जरिवाना लिइरहेको हुन्छ ब्याङ्कले, होइन? हामीले कतै परमेश्वरसँग उधारो लिइरहेछ कि हामीले ऋण लिइरहेछौँ कि भनेर एउटा चाहिँ विचार गर्नुपर्छ। पावलले कसरी ऋणमा भयो? ऋणमा हुनु भनेको चाहिँ के हो? उसले चाहिँ के भनेको छ भनेदेखि ग्रिक होस् वा असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। सबभन्दा पहिला चाहिँ यहाँनिर एक दुईवटा कुरा हामीले थाहा पाउनु जरुरी छ। त्यो चाहिँ के भनेदेखि यतिखेर चाहिँ पावलले विभिन्न ठाउँ अरू अरू ठाउँहरूमा सुसमाचार सुनाइसक्यो, रोममा चाहिँ सुनाउन बाँकी छ। रोम भन्ने ठाउँमा चाहिँ एउटा यस्तो यस्तो मानिसहरू बस्छ जो चाहिँ एकदमै बुद्धिमान मानिसहरू बस्छ, जो चाहिँ ग्रिकहरू बस्छ। त्यतिखेरको जमानामा हुन त अहिले पनि मैले अहिलेको जमानामा पनि ग्रिक भनेपछि एउटा के छ भनेदेखि धेरै आध्यात्मिक फिलोसोफिकल कुरा बुझ्ने मान्छेहरू, एकदम माथिल्लो तहको मान्छेहरू, अनि उनीहरूलाई सुसमाचार सुनाउनु भनेको चाहिँ चान्चुनको कुरा थिएन, होइन? नेपालमा पनि अब गाउँ गाउँमा साधारण मान्छेलाई सुसमाचार सुनाउँदा आँट आउँछ, तर काठमाडौँमा गएर एलिटहरूलाई भनौँ, एकदमै ठुलो स्तरको नेताहरूलाई, डक्टरहरूलाई, इन्जिनियरहरूलाई उनीहरूले सुसमाचार सुनाउनु भनेदेखि हाम्रो अलिकति अप्ठ्यारो जस्तो हुन्छ नि, के हो यो सुसमाचार भनेर उनीहरूले होइन भन्ने जस्तो हुनसक्छ। यहाँ एकजना मान्छेको विचार अनुसार के भनेको थियो भने पावलले एकदम वरिपरिको ठाउँमा त सुसमाचार सुनाइहाल्छ नि, जसले पनि सुसमाचार सुनाउँछ, ल रोममा आओस् त, देखाइ, उसले रोममा आएर सुसमाचार प्रचार गरोस् अनि उसलाई हामी मान्छौँ भन्ने कतिजना मान्छेले चाहिँ भन्थ्यो अरे के उसलाई। गाउँ गाउँमा त जसले पनि सुसमाचार प्रचार गर्न जान्छ नि, हुन त उसले गाउँ गाउँ मात्र गएको छैन, फिलिपीमा कहाँ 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 गएको छ होइन, तर रोममा चाहिँ पावल आउन सक्दैन भनेर भनेकोले गर्दाखेरि उसले के भन्छ, हेर मैले नआएको होइन, धेरैपल्ट आउने कोसिस गरेको छु, किनभने ग्रिक होस् वा असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु।
एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ के छ भनेदेखि मैले चाहिँ सुसमाचार सबैजनालाई सुनाउनु पर्छ। यदि मैले सुसमाचार सुनाइनँ भनेदेखि चाहिँ म ऋणमा छु। यो कुरालाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ भनेदेखि यदि हामीले प्रभु येशू ख्रीष्टलाई जुन बेला उहाँ प्रभु हुनुहुन्छ, जुन बेला उहाँलाई विश्वास गर्न साथ हाम्रो पापको क्षमा पाएका छौँ, उहाँको कारणले गर्दाखेरि हामीले क्षमा पाएका छौँ, हामीले उद्धार पाएका छौँ, हामीले एउटा मुक्तिको आनन्द पाएका छौँ भनेदेखि त्यति नै खेर हामी चाहिँ ऋणमा हुन्छौँ। त्यो ऋण चाहिँ कस्तो ऋण भनेदेखि कसैले तपाईँलाई चाहिँ कुनै सामान दियो भन्दाखेरि दुईवटा भन्नुहोस्, एउटा कारण चाहिँ तपाईँकै लागि दियो भनेदेखि ठिकै हो, तर तपाईँलाई सामान दियो अरूलाई दियो भनेर दियो भनेदेखि तपाईँले पाएको सामान अरूलाई नदिएसम्म तपाईँ त्यो व्यक्तिको चाहिँ के हो, ऋणी हो। उदाहरणको लागि अब हामी अमेरिकामा बसिरहेका छौँ, अमेरिकामा बसेर कोही मान्छे नेपाल जान लाग्यो होइन, नेपाल जान लागेको छ, ल अब ए तपाईँ नेपाल जाँदै हुनुहुँदो रहेछ, मेरो त्यो अङ्कल हुनुहुन्छ, त्यो अङ्कललाई चाहिँ $500 दिइदिनुहोस् न भनेर तपाईँले के गर्नुहुन्छ, त्यो मान्छेलाई $500 दिएर पठाउनु भयो भनेदेखि अब मलाई पैसा छ, अमेरिकाबाट आएको हो, मन लाग्यो दिउँला, मन नलागे नदिउँला, खै यसो भेट्दै भेटिनँ भनेर भन्न मिल्दैन होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ, अब उहाँ खोजिएर पनि दिनुपर्ने हुन्छ, ट्याक्सी चढेर गएर पनि दिनुपर्ने हुन्छ, फोन गरेर पनि दिनुपर्ने हुन्छ। दिएन भनेदेखि के छ, हाम्रो एकाउन्टमा चाहिँ माइनस पर्छ, यो मान्छेले त दिएन त, मैले उसलाई देऊ भनेर पठाएको के भएन, दिएन। यहाँ पावलले हामीलाई बुझाउनु खोजेको कुरा पनि के छ भनेदेखि प्रभु येशू ख्रीष्टले जुन सुसमाचार, जुन मुक्तिको काम गर्नुभयो त्यो चाहिँ संसारको सबै मानिसहरूको निम्ति हो। संसारका सबै मानिसहरू, चाहे के छ ग्रिक होस् वा असभ्य जाति, चाहे बुद्धिमान होस् वा निर्बुद्धि, सबैको निम्ति चाहिँ के हो, प्रभु येशू ख्रीष्टको सुसमाचार हो। अब संसारको सबै कुरा सबैको निम्ति होइन। तपाईँले यहाँनिर अमेरिकामा आउनुभयो भनेदेखि यहाँनिर पनि फरक फरक कुरा फरक फरक मान्छेहरूको लागि मात्रै भनेर भन्छ। कतिवटा मौकाहरू आउँछ, त्यो मौकाहरू चाहिँ तिमीहरूको लागि होइन, यो चाहिँ के छ अलिकति धेरै पढेको मान्छेको लागि भन्ला, तिमीहरूको लागि होइन, यो चाहिँ अलिक धेरै ठुलो मान्छेको लागि भनेर भन्ला होइन। प्राय जसो संसारमा भएका कुराहरू सबैको लागि हुने चाहिँ छैन, तर प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ के को लागि छ, सबैको लागि छ। चाहे मूर्ख होस् अथवा बुद्धिमानी होस्, चाहे पढेको होस् चाहे नपढेको होस्, चाहे एकदमै सभ्य जाति होस् चाहे असभ्य होस्, सबैको निम्ति चाहिँ यो हो। जसरी कोही अब अमेरिकाबाट नेपाल जान लागेको मान्छेले यो बाँड भनेको जस्तै प्रभु येशू ख्रीष्ट स्वर्गमा जानु हुँदाखेरि के भन्नुभएको छ, तिमीहरूलाई चाहिँ मैले अधिकार सहित दिइराखेको छु, तिमीहरूसँग चाहिँ के छ, सुसमाचार छ, ल अब चाहिँ के गर, बाँड। अनि हामी चाहिँ खल्तीमा राखेर होइन सिटी बजार यताउता घुमिरहेको छ भनेदेखि चाहिँ के छ भनेदेखि प्रभुले हेरिराख्नु भएको छ। अनि कतिजना कहिलेकाहीँ हामी नेपालमा जाँदाखेरि सामान पुर्याउन जाँदाखेरि यता फोन गरेर भनिरहेको हुन्छ, मेरो सामान ल्याइदिन्छ है भन्दाखेरि मेरो अहिलेसम्म ल्याएको दिएको छैन त उसले, कति भयो भने 2 हप्ता भइसक्यो। अनि फोन आउँछ तपाईँलाई होइन, तिमीले किन अहिलेसम्म सामान नदियो, ए म अलिक व्यस्त भएर अब दिन्छु भनेर भन्नुपर्ने हुन्छ। त्यो भनेको जस्तै परमेश्वरले संसारका सबै मानिसहरूलाई के छ, एउटा पाप क्षमा गर्ने, एउटा चाहिँ मुक्ति दिने काम गर्नुभएको छ। त्यो कुराको सन्देश तपाईँ र मलाई चाहिँ के छ, बाँड्नु भनेको छ। अनि हामीले बाँडेन भनेदेखि चाहिँ परमेश्वर चाहिँ यसो हेर, यो मान्छेलाई मैले अराएको काम अहिलेसम्म गरेको छैन त होइन, उसलाई त मैले दिएको सामान अहिलेसम्म उसले दिएको छैन, उसको लागि दिएको होइन भन्ने जस्तो चाहिँ हुन्छ। अनि यो सुसमाचार सुनाउनेमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि सुसमाचार सुनाएर विश्वासी क्रिस्चियन बनाउने भन्ने कुरा होइन। कतिपटक हाम्रो मनमा चाहिँ अब मैले जति भनेको उनीहरूले कोही विश्वास गर्दैन, अब म के गर्ने भन्ने जस्तो मनमा आउँछ। विश्वासी बनाउने काम परमेश्वरको हो, हाम्रो काम चाहिँ के हो, सुसमाचार बताउने हो। कसैले विश्वास गर्छ भनेदेखि उसको खुसी हो, गर्दैन भने पनि उसको खुसी हो। तपाईँले सुसमाचार उसलाई कुनै व्यक्तिलाई भनिदिनु चाहिँ तपाईँको कर्तव्य। प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति मर्नु भएको छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेले मुक्ति पाउँछ। अलिखेर यो सुसमाचार के हो भन्ने कुरा अहिले हामी 16-17 पदमा भन्दाखेरि म भन्छु होइन, तर सुसमाचार उनीहरूले पाउनु सुन्नुपर्छ। त्यो गर्नुभयो भने तपाईँ चाहिँ के हुन्छ, तपाईँको ऋण तपाईँले चाहिँ तिर्नुभयो।
तर तपाईँले चाहिँ त्यो साथीसँग बसेको बसिसक्यो, कति भइसक्यो, कहाँ कहाँ पिकनिकमा गइसक्नुभयो, कहाँ कहाँ ड्राइभिङमा गइसक्नु भयो, अमेरिका होल टुर गरिसक्नुभयो, तर अहिलेसम्म तपाईँ विश्वासी भएर त्यो मान्छेलाई चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा थाहा छैन भनेदेखि तपाईँको ऋण चाहिँ के छ? तपाईँको ऋण चुक्ता भएको छैन। चाहे जोसुकै होस्, सानो मान्छे प्रभु, त्यसो सानो मान्छेले के सुसमाचार सुनाइ, मैले सुनाइनँ प्रभु भनेर भनिरहेको हुनसक्छ। कतिपय प्रभु त्यत्रो ठुलो मान्छे हो, त्यो हाकिम मान्छे कहाँ सुनाउनु, मलाई गाली गरिहाल्छ उसले, मेरो त मुटु ढुकढुक भएर बोली त निस्किँदैन, कसरी सुनाउने भनेर हाम्रो मनमा आउन सक्छ होइन। अनि कोही कोही चाहिँ प्रभु त्यो मान्छे मलाई मनै पर्दैन, खै उसको अनुहारदेखि रिस उठ्छ, म त के सुनाउने उसलाई सुसमाचार भनेर पनि हाम्रो मनमा आउन सक्छ होइन। तर जेसुकै होस्, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छ भनेदेखि तपाईँ र मसँग चोइस नै छैन। कसैलाई कर गरेर विश्वासी बनाउने क्रिस्चियन हो भन्ने हाम्रो त्यो होइन। तर प्रभु येशू ख्रीष्टमा कुनै पनि पाप गरेको मान्छेले क्षमा पाउँछ, प्रभु येशू ख्रीष्टमा उद्धार पाउँछ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले मुक्ति पाउँछ भनेर भन्ने, किनभने प्रभु येशू ख्रीष्ट तपाईँको पापको निम्ति मर्नुभयो भनेर भन्ने जिम्मा चाहिँ के हो? हाम्रो। अनि पावलले चाहिँ के छ, तिमी रोममा भएको विश्वासीहरूलाई पनि म सुसमाचार चाहिँ के छ बाँड्न चाहन्छु भनेर चाहिँ भनेको छ। अनि 16 पदमा उसले के भनेको छ भनेदेखि, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। अर्को एउटा कुरा के, यो उहाँको काम गर्दाखेरि एउटा एकदमै हामी नेपालीहरूलाई हुने समस्या चाहिँ के छ भनेदेखि हामीलाई अलिकति शर्म लाग्छ। हामीलाई चाहिँ एउटा लाज लाग्ने जातिहरूमध्ये नेपाली जाति जस्तो लाग्छ कि होइन। हामीलाई मान्छेको यहाँको गोराहरू एकदमै के छ, उनीहरूलाई लाज लाग्दैन, yes way yes, no way no भनिदिन्छ उहाँहरू होइन। तपाईँ यहाँ मलाई भेट्न सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ भन्दा उनीहरूले ए म त्यो दिन त सक्दिनँ भन्छ। हामी चाहिँ नसके पनि सक्छु भन्छ, अब नो भन्ने अप्ठ्यारो हुन्छ होइन। अनि पछि चाहिँ बरु नगर्नलाई त्यति लाज लाग्दैन, तर नो भन्नलाई चाहिँ लाज लागिरहेको हुन्छ। त्यो भनेको जस्तै पावलले चाहिँ यहाँनिर के भनेको छ भनेदेखि मलाई प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउन लाज लाग्दैन भनेर भनेको छ। यो कुरा बुझ्न अलिक गाह्रो छ, किनभनेदेखि पावलको समय र अहिलेको हाम्रो समय धेरै धेरै फरक छ। आज अस्ति दुई तिन दिन अगाडि मात्रै ट्रम्प अमेरिकाको प्रेसिडेन्ट भयो होइन। ट्रम्प अमेरिकाको प्रेसिडेन्ट हुँदाखेरि उसले के छ, बाइबलमा हात राखेर शपथ ग्रहण गरेको छ। ट्रम्प प्रेसिडेन्ट हुँदाखेरि ऊभन्दा अगाडि 3 जना 4 जना पास्टरहरूले प्रार्थना गरेको छ। ट्रम्पभन्दा पछि प्रार्थना गरेको छ। ऊ प्रेसिडेन्ट हुनुभन्दा अगाडि चर्चमा गएको छ, प्रेसिडेन्ट भइसकेपछि चर्चमा गएको छ। संसारको सबैभन्दा शक्तिशाली देशको सबैभन्दा शक्तिशाली मानिसले के गरिरहेछ, बाइबलको कुरालाई लिएर गरिरहेछ होइन। तर पनि हामीलाई के छ, लाज लाग्छ। पावलको समयमा ठ्याक्क त्यसको उल्टा थियो। पावलको समयमा कोही पनि क्रिस्चियन थिएन। यो क्रिस्चियन भने त मान्छे नै थिएन। त्यहाँनिर भने एकदम भर्खर सुरु भएको कहाँ गाउँको मान्छेहरू त्यो 3-4 जना, यो को हो क्रिस्चियन भन्ने भन्यो भनेदेखि खै त्यो त्यहाँ एकजना त्यो गाउँमा एकजना को मान्छेलाई त्यो झुन्ड्याएर मारेछ, त्यही मान्छेकै पछि पछि लाग्नेहरू यिनीहरू किन त यस्तो साह्रो, खै के हो के हो, यो त कसले पनि चिन्दैन यिनीहरूलाई भनेर भन्थ्यो त्यतिखेर। यहुदीहरूले समेत उनीहरूलाई यो मान्छेहरूलाई चाहिँ सबभन्दा उनीहरूको नजिकको मान्छे भन्ने नै यहुदीहरू हो। तर यहुदीहरूले नै यो उनीहरूको सबभन्दा ठुलो विरोध गर्ने, वास्तवमा प्रभु येशू ख्रीष्टलाई मार्ने यहुदीहरू नै हो। यहुदीहरू त शत्रु छ भने वरिपरिका मान्छेहरूले झन् के छ, सहनै नसक्ने। रोमको साम्राज्यले त मतलब गर्दैन, यो शान्ति नै, हामी शान्तिको कुरामा त्यति मतलब गर्दैन, के के गर्ने गर, शान्तिसँग बस, येशू ख्रीष्टलाई मान कि ख्रीष्ट येशूलाई मान, हामी मतलब गर्दैनौँ भन्ने खालको रोमी साम्राज्य हो होइन। अनि जब सुसमाचार लिएर जान्छ भनेदेखि कसैले पनि थाहा हुँदैन के हो यो, कहाँ कहिले नसुनेको ल्यायो त तिमी, कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर भन्छ नि नेपालमा, कहिले हुँदैन, मिल्दैन नमिल्ने कुरा भनेको जस्तै पावलको समयमा येशू ख्रीष्टको सुसमाचार भने त कसले पनि सुनेको छैन, सुनेको नै छैन। संसारमा 0.0001% पनि छैन, सुरुवात नै उनीहरूबाट हो होइन। तर त्यस्तो बेलामा पनि पावल के भनेको छ, मलाई चाहिँ त्यो रोममा आएर सुसमाचार सुनाउन चाहिँ लाज छैन भनेर भनेको छ, मलाई लाज लाग्दैन। उसको अवस्था कस्तो थियो भनेर भन्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि पावललाई फिलिपीमा जाँदाखेरि उसलाई चाहिँ झ्यालखानामा राखिदिएको छ, होइन? थिस्सलोनिकामा जाँदाखेरि उसलाई लखेटेर पठाएको छ पावललाई। बेरिया भन्ने ठाउँमा बस्दाखेरि त उसलाई त के गरौँ के गरौँ भनेर बास्केटमा राखेर बाहिर फाल्नु परेको छ। एथेन्समा जाँदाखेरि मान्छेले सबैले पावललाई ए कस्तो मूर्ख आयो भनेर हाँसेको छ, उसको खिल्ली उडाएको छ। यरूशलेममा भने उसलाई कसैले गनेकै छैन, यो मान्छे यो के हो यो भनेर यो त अपराधी जसरी गरेको छ। गलाती भन्ने ठाउँमा जाँदाखेरि उसलाई मान्छेले ढुङ्गाले हिर्काएको छ। त्यो सबै उसले चाहिँ अनुभव गरिसकेपछि पनि उसले के भनेको छ? मलाई प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउन चाहिँ लाज छैन भनेर भनेको छ। हामीले त्यस्तो अनुभव के पनि गरेका छैन। कसैले हामीलाई न ढुङ्गाले हानेको छ, कसैले हामीलाई न झ्यालखानामा राखेको छ, कसैले हामीलाई न खिल्ली उडाएको छ, कसैले हामीलाई मूर्ख भनेर भनेको छ, कसैले हामीलाई कोर्रा लागेको 1 कम 39 भने त्यतिखेर सबभन्दा ठुलो बढ्ता धेरै कोर्राको सजाय पाउने उसले 3 चोटि उसले चाहिँ कोर्रा खाएको छ। जहाँ गए पनि उसले बेइज्जती भोग्नु परेको छ, जहाँ गए पनि यो एकदम अपराधी मान्छे जसरी उसलाई हेरिएको छ। वास्तवमा उसले जस्तो लाज मान्नुपर्ने मान्छे कोही पनि थिएन। जहाँ गए पनि पिर्छ मलाई, जहाँ गए पनि गाली गर्छ भन्नुपर्ने हो उसले। तर उसले के भनेको छ? प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउन चाहिँ म शर्माउँदिनँ भनेर भनेको छ। अहिले हाम्रो समय पावलको समयभन्दा ठिक उल्टा छ। संसारको सबभन्दा शक्तिशाली मान्छेले के गरेको छ? प्रभु येशू ख्रीष्टको सुसमाचारलाई अँगालेको बेलामा पनि हामीमा चाहिँ आँट छैन। हामीलाई चाहिँ के भन्छौँ? मलाई त लाज लाग्छ भन्छ। अनि त्यो चाहिँ एउटा एकदमै उल्टा कुरा हो। पावल र हामीसँगको एकदमै फरक हो। पावल के छ, त्यस्तो बेलामा उसलाई शर्म लागेन जुन बेला चाहिँ एकदमै शर्माउनु पर्थ्यो। अहिले चाहिँ के छ वास्तवमा के छ भने त्यस्तो ठुलो मान्छेहरूले पनि येशू ख्रीष्टमा विश्वास गरेको भन्दाखेरि सबैले म क्रिस्चियन नहुने पनि म हुँ भनेर भन्नुपर्ने जस्तो लाग्छ, होइन? त्यो एउटा गौरवको कुराहरू हुने जस्तो छ। कतिजनाले सायद कतिजना मान्छेले के भन्छ, ट्रम्प नै क्रिस्चियन होइन, उसले त्यत्तिकै क्रिस्चियन भन्या भन्नेहरू पनि छ। उसलाई मन नपराउनेहरूले भनौँ न, तर उसले थाहा छैन, उसको व्यक्तिगत विश्वास उसँगै छ, हामीले हो होइन के पनि भन्न मिल्दैन, होइन? तर भन्नु खोजेको मतलब अहिले कस्तो छ भनेर चाहिँ भन्नु खोजे। पावलको समयभन्दा अहिलेको समय के छ? ठिक उल्टा छ। अहिले ठुल्ठुलो मान्छेहरू ठुल्ठुलो देशको युरोपमा, तपाईँ युरोपमा जानुहुन्छ भनेदेखि क्रिस्चियन देश चाहिँ के छ एउटा इज्जत, नर्वे, फिनल्यान्ड, यिनीहरू सबै के छ? क्रिस्चियन देशहरू, होइन? अनि त्यो सबै ठुल्ठुलो मान्छेहरूसँग चाहिँ तुलना गरिन्छ अहिले। तर पनि व्यक्तिगत तौरमा हामीले हेर्छौँ भनेदेखि हामी जब अर्को मान्छेसँग भेट गर्छौँ भनेदेखि हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ के लाग्छ? लाज लाग्छ। कारण चाहिँ छ। कारण चाहिँ किन भनेदेखि क्रुसको सन्देश यहाँ एउटा, त्यसको निम्ति हामीले एउटा पद हेर्नुपर्छ। त्यो पद चाहिँ के छ भनेदेखि पहिलो कोरिन्थी 1 अध्यायको 18 पद। पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा यसरी लेखिएको छ। म हामी सबैजनाको निम्ति पढिदिन्छु, तपाईँहरूले पनि पल्टाउनु भयो भने हुन्छ। पहिलो कोरिन्थी 1 अध्यायको 18 पदमा यसरी लेखेको छ, किनकि क्रुसको सन्देश नष्ट भइरहेकोहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। येशू ख्रीष्टको क्रुसको सन्देश चाहिँ जो मानिस नष्ट भइराखेको छ भनेको मतलब चाहिँ जो मानिसको पाप क्षमा भएको छैन उनीहरू के हुन्छ? नष्ट हुन्छ। जो मानिसकोले चाहिँ उद्धार पाएको छैन उनीहरूको चाहिँ नष्ट हुन्छ। उनीहरूको निम्ति चाहिँ मूर्खता हो। अहिलेको साइन्सको जमाना पनि तिमीले के परमेश्वर छ भनेर भन्ने, होइन, भन्ने किसिमको एउटा चाहिँ विचार आउन सक्छ। क्रुसको सन्देश नष्ट भइराख्नेहरूको निम्ति चाहिँ के हो? मूर्खता हो भनेर चाहिँ हामी यहाँ चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि एउटा के छ, यो त्यस्तो अवस्थामा पनि पावललाई चाहिँ शर्म लागेन। किन शर्म नलागेको त पावललाई भनेर भन्दाखेरि त्यही पदमा छ, होइन, 16 पदमा छ, किन उसलाई शरम लागेन त्यस्तो बेलामा? संसारको कुनै पनि ठुल्ठुलो मानिसहरूले विश्वास नगरेको बेलामा पनि पावलले चाहिँ आफूलाई शर्म नलाग्नेको कारण चाहिँ किन भनेदेखि 16 पदमै छ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। परमेश्वरको शक्ति हो रे यो सुसमाचार। अब यो भने चाहिँ के हो परमेश्वरको शक्ति हो भन्ने कुरा? अब हामीलाई परमेश्वरको शक्ति भने त त्यति थाहा छैन होला, तर के थाहा छ भनेदेखि अङ्ग्रेजीमा शक्तिलाई पावर भनेर भन्छ होइन, पावर अफ गड भनेर भन्छ। सुसमाचार भनेको चाहिँ के हो? पावर अफ गड, परमेश्वरको शक्ति। तर हामीलाई थाहा छैन यो परमेश्वरको शक्ति भनेको के हो। हामीलाई के थाहा छ भनेदेखि पावर अफ मनी भन्ने कुरा थाहा छ। पैसाको शक्ति भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। पैसा नभएको मान्छे र पैसा भएको मान्छेमा धेरै फरक हुन्छ भन्ने कुरा थाहा छ होइन। एउटा जमाना थियो होला हामीसँग पैसा थिएन, पछि पैसा भइसकेपछि ओहो पहिला मलाई कसैले गन्दैन थियो, अहिले त सबै नमस्कार भनेर धुमधाम गर्छ भनेर पनि होला। त्यो चाहिँ के हो? पावर अफ मनी। पैसा भयो भनेदेखि मान्छेले तपाईँलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। एउटा गरिबलाई, पुरानो लुगा लाउनेलाई संसारले के गर्दैन, त्यति साह्रो राम्रोसँग हेर्दा पनि हेर्दैन, ए जाऊ जाऊ बाहिर जाऊ भनेर भन्छ। त्यो पैसाको पनि शक्ति छ। अर्को छ पोलिटिकल पावर्स, राजनैतिक शक्ति पनि छ। पैसाको पावर भन्दा पोलिटिकल पावर अलिक माथि होला। ट्रम्प उसँग उसलाई ऊ चाहिँ के छ, फाइनेन्सियली भेरी पावरफुल हो अहिलेको हाम्रो प्रेसिडेन्ट भन्नु पऱ्यो होइन अमेरिकाको। तर उसलाई चाहिँ पैसाको पावरले नपुगेर उसलाई चाहिँ के चाहियो, पोलिटिकल पावर चाहियो। मलाई राजनैतिक शक्ति चाहिन्छ भन्ने उसको चाहिँ इच्छा भएर आफ्नो पोलिटिकल फाइनेन्सियल पावर सबै एकातिर राखेर उसले के छ, आफ्नो बिजनेसहरू सबैलाई बन्दगी गरेर म चाहिँ अब के छु, प्रेसिडेन्ट, सबभन्दा ठुलो पोलिटिकल पावर म हुन्छु भनेर उसले गरेर उसले जित्यो पनि। अब उसको कतिवटा कम्पनीहरू आफ्नो छोरालाई, ज्वाइँलाई, कसलाई दिइरहेको होला, के के गरेर बेच्नुपर्ने होला थाहा छैन। अब के के आउँछ, एथिक्स, ल अफ एथिक्सले उसलाई गर्न लाउँछ होला। उसले यसो विचार गर्यो, पोलिटिकल पावर चाहिँ के छ, फाइनेन्सियल पावर भन्दा चाहिँ माथि रहेछ। अब भयो भनेदेखि देशको पोलिसीहरू, यो देशमा चाहिँ के छ, नयाँ नयाँ पोलिसी बनाउनु पर्यो भनेदेखि उसले चाहिँ सक्ने भयो। त्योभन्दा अगाडि के छ, ओबामा प्रेसिडेन्ट हुँदाखेरि ओबामाले छुट्टै किसिमको एउटा लिबरल पोलिसी ल्याएको थियो भनेदेखि अहिले उसले अलिकति कन्जर्भेटिभ पोलिसी ल्याउला अथवा उसलाई मन परेको ल्याउला, के के गर्ने हो, म ट्याक्स घटाइदिन्छु सबैको, ल हामीले यहाँ के छ सबैले ट्याक्स धेरै लिएर गर्यो भनेर उसले चाहिँ के गर्न सक्छ, पोलिटिकल पावर भएको कारणले गर्दाखेरि तपाईँ र मेरो सरकारलाई कति हरेक वर्ष ट्याक्स तिर्ने, अब अप्रिलमा त्योभन्दा अगाडि नै भन्छ होला। यो ओबामा केयर सबभन्दा पहिले सिग्नेचर नै ओबामा केयर गरिदियो। हिजोसम्म तपाईँले इन्सुरेन्स भएन फाइन तिर्नु पनि सायद फाइन तिर्नु नपर्ने बनाइदिन्छ होला उसले होइन। कतिजनाले ल तिमीले त इन्सुरेन्स भएन छ, तिम्रो त यति सय डलर फाइन लाग्छ भनेर तपाईँलाई के आएको थियो, चिठी आएको थियो होला। अब ट्रम्पले के गरिदिन सक्छ, ल तिमी भयो त्यो ओबामा कुरा, म तिमीलाई के गरिदिन्छु, तिम्रो इच्छा इन्सुरेन्स लिने नलिने, नलिने भने नलिने, कसैले पनि तिमीलाई फाइन तिराउँदैन भन्छ हुनसक्छ, थाहा छैन। जे होस् उसले के गर्यो भन्ने कुरा थाहा छ, त्यो डिटेलमा मलाई थाहा छैन। भन्नु खोजेको मतलब पोलिटिकल पावर भने चाहिँ उसले त्यो गर्न सक्छ अथवा डबल तिराउनु पनि सक्छ उसले, त्यसरी रिस उठ्यो भनेदेखि होइन। त्यो चाहिँ के हो, पोलिटिकल पावर। त्यो जस्तै विभिन्न पावरहरू छ त्यहाँनिर होइन। पावर अफ नलेज भन्ने छ। अहिले के छ, अहिलेको जमाना भनेको चाहिँ ज्ञानको जमाना। तपाईँलाई के गर्दाखेरि के हुन्छ, जस्तै कसै मान्छेले होइन यो समयमा यो सोध्यो भने यसलाई थाहा छ, यो यसको बारेमा उसलाई थाहा छ भनेर थुप्रै ज्ञानी मानिसहरू पनि होला। पावर अफ एजुकेसन होइन, mental power, power of beauty. कोही मान्छे एकदमै राम्रो हुन जानेछ, ह्यान्डसम हुन जानेछ, ब्युटिफुल हुन जानेछ होइन, उसलाई हेरेपछि यो ट्रम्पकै श्रीमती भनौँ न, पावर अफ ब्युटीको कारणले गर्दाखेरि फर्स्ट लेडी हुन पायो भन्ने कि विभिन्न किसिमको पावर छ। हरेक पावरले चाहिँ आफ्नो एउटा के छ ठाउँमा चाहिँ काम गर्छ। तर त्यो भनेको जस्तै सुसमाचार पनि एउटा पावर हो, सुसमाचार पनि एउटा शक्ति हो, परमेश्वरको शक्ति हो। अनि सुसमाचारको शक्तिले चाहिँ के गर्छ, पापमा डुबेको मान्छेलाई पाप क्षमा गर्न सक्छ। सुसमाचारको शक्तिले चाहिँ के छ, पापको दासत्वमा जिराखेको मान्छेलाई एउटा स्वतन्त्र व्यक्ति बनाइदिन सक्छ। सुसमाचारको शक्तिले एउटा मृत्युमा गइराखेको मान्छेलाई जीवन दिन सक्छ। सुसमाचारको शक्तिले चाहिँ के छ, नरकमा गइराखेको मान्छेलाई स्वर्गमा लान सक्छ। सुसमाचारको शक्ति भने चाहिँ त्यो हो। संसारमा पैसाको शक्ति, राजनैतिक शक्ति, सुन्दरताको शक्ति होइन, ज्ञानको शक्ति, फरक फरक शक्तिहरू छ। कसैलाई मलाई पोलिटिकल शक्ति चाहिँदैन, मलाई फाइनेन्सियल शक्ति भए पुग्छ भनेर पैसा नै ठुलो हो भनेर भन्नेहरू होला। कसैले होइन मलाई पैसाको मतलब छैन, हाम्रो नेपालमा कृष्णप्रसाद भट्टराई जस्तो छाता एउटा बोकेर राजनीति गर्यो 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 होइन, मर्दाखेरि पनि बिचराको घर नभएर एउटा छातै लिएर मऱ्यो भनौँ न। अब मैले थाहा पाएको अनुसार नहुन पनि सक्छ। फरक फरक शक्ति मनपर्छ मान्छेहरूलाई। आज तपाईँ कुन शक्तिको पछि हुनुहुन्छ? पावलले चाहिँ के भन्यो, म चाहिँ परमेश्वरको शक्तिको पछि लागिराखेको छु, म सुसमाचारको पछि लागिरहेको छु। किन भनेदेखि यो चाहिँ के हो? परमेश्वरको शक्ति हो। यसले चाहिँ एउटा मानिसलाई परिवर्तन गर्ने शक्ति यसमा छ। फाइनेन्सियल शक्ति, पैसाको शक्तिले चाहिँ के छ, तपाईँको लुगा परिवर्तन गर्न सक्छ, तपाईँको अनुहार परिवर्तन गर्न सक्छ भनेदेखि परमेश्वरको शक्तिले तपाईँको भित्र हृदयलाई परिवर्तन गर्न सक्छ। सुसमाचारको शक्तिले चाहिँ के छ, तपाईँले चाहिँ एउटा चाहिँ एक किसिमको मान्छे थियो अर्कै मानिस बनाइदिन सक्छ। आज धेरै मानिसहरू प्रभु येशू ख्रीष्टको सुसमाचार पाएर चाहिँ के छ, परिवर्तन भएको छ, हैन। एउटा गीत पनि छ नि, मैले यो खान्थेँ खान छोडेको छु, म यस्तो ठाउँमा जान्थेँ जान छोडेको छु, होइन, म यस्तो कुरा गर्थेँ गर्न छोडेको छु, यस्तो कुरा भन्थेँ भन्न छोडेको छु, होइन। म एउटा नयाँ व्यक्ति, एउटा पुरानो व्यक्तिलाई नयाँ गर्ने काम चाहिँ कसले गर्न सक्छ? सुसमाचारले गर्न सक्छ। अनि पावलले चाहिँ सबै कुरा हेऱ्यो, म चाहिँ फाइनेन्सियल पावरको पछाडि जाने कि पोलिटिकल पावरको पछाडि जाने कि, होइन, अथवा ज्ञानको पावरको पछाडि जाने कि, एउटा इज्जतको पावरको पछाडि जाने कि, अथवा परमेश्वरको पावरको पछाडि जाने, के को पछाडि जाने भने उसले जाँदाखेरि चाहिँ उसले के भन्यो, मैले सबै कुरा छोडेर सुसमाचारलाई चाहिँ छानेको छु। ग्रिक होस् वा सभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको चाहिँ म के छु, ऋणी छु। म सुसमाचारसँग शर्माउँदिनँ, किनभने विश्वास गर्ने सबैको निम्ति, मुक्तिको निम्ति यो चाहिँ के हो, परमेश्वरको शक्ति हो। आज हामीले सुसमाचारसँग लजाउने कारण, सुसमाचार सुनाउन नसक्ने कारण के छ भनेदेखि हामीले चाहिँ परमेश्वरको शक्तिलाई एकदमै सानो शक्ति सम्झन्छौँ, फाइनेन्सियल पावरलाई हामी ठुलो सम्झन्छौँ, सायद पोलिटिकल पावरलाई ठुलो सम्झन्छौँ, सायद नलेज पावरलाई ठुलो सम्झिरहेका छौँ, होइन, ब्युटी पावरलाई ठुलो सम्झिरहेको होला, जवान हुँदाखेरि प्रायः त्यो आउन सक्छ, होइन। कोही कसै कसैलाई स्ट्रेन्थ, शक्ति, होइन, कुस्ती खेल्ने च्याम्पियन, त्यो पावरमा पनि हुनसक्छ। फरक फरक शक्तिको पछि हामी लागिरहेको हुन सक्छौँ, तर सुसमाचार भनेको चाहिँ के हो? परमेश्वरको शक्ति हो। अनि जब पावलले त्यो थाहा पायो भनेदेखि चाहिँ के छ, म चाहिँ सुसमाचारसँग शर्माउँदैन, किनभने यो चाहिँ परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति। यहाँनिर हामीले एकदमै बुझ्नुपर्ने कुरा के छ भने यो पहिले यहुदीहरू अनि अन्य जातिहरूको निम्ति भनेर भन्दाखेरि सुसमाचार चाहिँ यहुदीहरूबाट आयो। यो अमेरिका देशले इजरायल देशलाई एकदमै ठुलो चाहिँ सपोर्ट गर्छ पोलिटिकल्ली, होइन। हामी कतिपल्ट थाहा नपाउनु, के थाहा नपाउन सक्छ भनेदेखि हामी विश्वासीहरूले चाहिँ इजरायलसँगको हाम्रो सम्बन्ध छुट्टै छ भन्ने कुरा थाहा पाउनुपर्छ। हामीले सधैँ यरूशलेमको निम्ति प्रार्थना गर्नुपर्छ, होइन। त्यो चाहिँ किन भनेदेखि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, यो मुक्ति चाहिँ for the salvation is of the Jews, उद्धार चाहिँ के छ, यहुदीहरूबाट आउँछ भनेर उहाँले भन्नुभएको छ, होइन। अब्राहमको सन्तान जब संसारका सबै मानिसहरूले परमेश्वरलाई त्यागेको थियो, परमेश्वरलाई एकदमै मन नपराएको थियो भने एकजना व्यक्ति अब्राहमले चाहिँ परमेश्वरलाई विश्वास गरेर त्यो व्यक्तिको सन्तान चाहिँ के हो, यहुदीहरू, इजरायलीहरू। अनि बाइबलमा के भनेको छ भनेदेखि तपाईँले उत्पत्ति 12 अध्यायमा हेऱ्यो भनेदेखि कसैले अब्राहमलाई आशिष दिन्छ, इजरायललाई आशिष दिन्छ भने म उसलाई आशिष दिन्छु, कसैले इजरायललाई सराप दिन्छ भने म उसलाई सराप दिन्छु भनेर चाहिँ भनेको छ। परमेश्वरको एउटा छुट्टै हो। जसो गरेर एउटा आफूलाई बुवाले आफ्नो एकदम मनपर्ने छोराको नि उसलाई चाहिँ एकदमै हेला नगर है भनेको जस्तै इजरायल एउटा चाहिँ छुट्टै स्थान छ। त्यस कारणले गर्दाखेरि विश्वासीहरूले प्राय जसो इजरायललाई चाहिँ के छ, प्रार्थना गर्ने, इजरायलीहरूलाई सहायता गर्ने, इजरायलहरूको निम्ति आफ्नो जस्तो सम्झिने कारण चाहिँ के छ भने बाइबलमा परमेश्वरले इजरायलीहरूसँग एउटा छुट्टै करार बाँध्नु भएको छ र इजरायलीहरू चाहिँ एक प्रकारले बोलाएको छ भनेदेखि अरू हामी अन्य जातिहरूलाई चाहिँ के छ भनेदेखि उनीहरूसँगै कलमी गरिएको छ भनेर भनिन्छ। वास्तविक ओरिजिनल रुख चाहिँ इजरायली हो भनेदेखि तर त्यसमा कलमी गरेर अर्को रुख जोडिएको चाहिँ के हो? हामीहरू हौँ। हामीले विशेष गरी रोमीको पुस्तकमा 9, 10, 11 3 अध्याय हेऱ्यो भने इजरायलको बारेमा अझ डिटेलमा पावलले चाहिँ लेख्छ होइन, यो के हो भनेर। तर यहाँनिर पनि के छ, पहिले यहुदीलाई अनि अन्य जातिहरूलाई। हामीहरू के छ भने परमेश्वरले खोजेको जातिहरू थिएनौँ, तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, छान्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, यो फेरि पढिदिन्छु म। पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। परमेश्वरको शक्ति भनेर त थाहा भयो, यसले चाहिँ के गर्छ त भनेर भन्दाखेरि परमेश्वरको धार्मिकता प्रकट गर्छ। अब त्यो भने चाहिँ के भनेदेखि हामीले थुप्रै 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 तरिकाहरू अपनाइराखेका छौँ धार्मिकताको निम्ति। संसारको हरेक मानिसको भित्र मनमा चाहिँ के छ, धर्मी हुन चाहन्छ। हामी हिन्दू ब्याकग्राउन्डबाट आएको मान्छेहरू, हामीलाई चाहिँ झन् बढ्ता धर्मी हुन मन लाग्छ होइन। हामी हिन्दूहरू जस्तो धर्मी स्वभावको मान्छे सायदै अरू कुनै धर्मको होला। उहाँहरू कसो बिहान सबेरै उठेर कहाँ कहाँ मन्दिरमा जानेदेखि लिएर कहाँ कहाँ चार धाम धाउनेदेखि लिएर यति धेरै दुःख कष्ट गर्नेहरू छ होइन। तर जतिसुकै गरे पनि भित्र मनमा लास्टमा चाहिँ भयो के भन्ने कुरो थाहा नपाउने एउटा चाहिँ समस्या छ कि गरिराखेको छ, धर्मी भयो कि भन्दाखेरि खै थाहा छैन अब भयो कि भनेर भनिरहेको हुन्छ। मैले पहिला पनि भनेको होइन, हाम्रो भक्तपुरमा हरेक वर्ष ठिमीमा एउटा जात्रा हुन्छ। त्यो जात्रामा चाहिँ ओठमा किल्लाले फाल पारेर, यति बाक्लो सानो किल्ला पनि ठुलो किल्लाले फाल पारेर होइन, यसो जिब्रो निकालेर एकदम घुमाउँछ। त्यो चाहिँ किन गरेको भनेर भन्दाखेरि धर्म कमाउन सक्छ कि भनेर। अनि थुप्रै मानिसहरू छ होइन, नखाइकन एकदमै लामो लामो दिनसम्म व्रत बस्नेहरू, हरेक किसिमले चाहिँ उनीहरूले चाहिँ कोसिस गरिराखेको छ। किन कोसिस गरिरहेछ भनेदेखि धार्मिकता पाइन्छ कि भनेर। यो चाहिँ एक प्रकारले के छ भनेदेखि लुगामा धार्मिकताको खोजी गर्नु भनेको चाहिँ के हो भनेदेखि हाम्रो सफा लुगा थियो, सफा लुगामा अचानक के गरिदियो, फोहोर दाग लाग्यो, मेट्नु खोज्यो, जाँदै गयो, साबुनले पखाल्यो, यसो हेऱ्यो दाग गएन होइन, सरफ राख्यो गएन, जे गर्दा पनि गएन। के गर्दाखेरि यो दाग जाएर यस्तो महँगो लुगा भनेर भन्दाखेरि अचानक एकजना मान्छेले चाहिँ के छ, यो नयाँ किसिमको सर्फ पाएको छ, यो के डिटर्जेन्ट भनेर भन्छ, त्यसले धोयो भने चाहिँ जान्छ भन्दाखेरि ट्राई गर्दाखेरि साँच्चीकै चट्ट सफा भएर सेतो आएको जस्तो कि। सबै कामहरू गर्दाखेरि चाहिँ त्यो हाम्रो पाप पखाल्न सकेको थिएन, तर यो प्रभु येशू ख्रीष्टमा विश्वास गर्दाखेरि चाहिँ के छ, त्यसले चाहिँ परमेश्वरको धार्मिकता देखेको छ। त्यो पापलाई जब पखालिन्छ भनेदेखि, जब हाम्रो पाप क्षमा हुन्छ भनेदेखि तब हामी धर्मी हुन्छौँ। धर्म कर्मको काम गरेर हामी धर्म हुन सक्दैनौँ, तर हाम्रो जीवनमा जब हामीले पाप गर्दैनौँ भनेदेखि, जब हामीमा भएको सबै पापहरू क्षमा हुन्छ भनेदेखि, जब परमेश्वरले ल तिम्रो जीवनमा भएको सबै पापहरू म हटाइदिन्छु भनेर उहाँले हटाइदिनुहुन्छ भनेदेखि त्यतिखेर हामी चाहिँ के हुन्छौँ, धर्मी हुन्छौँ। अनि यहाँ उसले भनेको कुरा चाहिँ के छ भनेदेखि किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। अब चाहिँ सुसमाचार सुन्यो भने हामी धर्मी ठहरिने भयो होइन। अनि त्यस कारणले गर्दाखेरि पावलले चाहिँ के भन्छ, मेरो कर्तव्य चाहिँ के हो, यो चाहिँ सबैलाई सुनाउनु हो। म योदेखि मलाई लाज लाग्दैन, मलाई यहाँ संसारमा कोही पनि छैन प्रभु येशूलाई चिन्नेहरू, सबै मान्छेले एकदमै मलाई दुःख दिन खोज्छ, जहाँ गए पनि मलाई सतावट आएको छ, जहाँ गए पनि मलाई बेइज्जती छ, जहाँ गए पनि मलाई पुलिसले समात्न खोज्छ, यता गयो भनेदेखि नआऊ भनेर रोक्नेहरू छ, विरोध गर्नेहरू छ। तर त्यो सबै भए पनि मलाई चाहिँ सुसमाचारदेखि एक थोपा पनि लाज लाग्दैन, किनभने यो परमेश्वरको शक्ति हो। सुसमाचारमा मानिसको जीवन परिवर्तन गर्ने शक्ति छ भन्ने कुरा मलाई थाहा छ। सुसमाचारले एउटा पापीलाई धर्मी बनाउन सक्ने शक्ति छ भन्ने कुरा थाहा छ। सुसमाचारले एकजना चाहिँ के छ, जन्मैदेखि मरुन्जेलसम्म पापै पाप गरिराखेको मान्छेलाई स्वर्ग जान सक्ने बनाउने शक्ति छ भन्ने कुरा मलाई थाहा भएकोले गर्दाखेरि म सुसमाचारसँग शर्माउँदिनँ, किनभने यो परमेश्वरको शक्ति हो। अनि प्रभु येशू ख्रीष्टमा हाम्रो कर्तव्य चाहिँ के छ भनेदेखि यो परमेश्वरको शक्ति, यो सुसमाचार मानिसहरूमा पुर्याउने, सुनाउने, उनीहरूलाई विश्वासी बनाउने होइन।
तपाईँले बनाउनु पर्दैन। तपाईँले के गर्ने हो? प्रभु येशू ख्रीष्टमा क्षमा छ, प्रभु येशू ख्रीष्टमा उद्धार छ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्यो भनेदेखि हामीले मुक्ति पाउँछौँ। उहाँले क्षमा गर्नु, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, गाडिनु भयो र फेरि पुनरुत्थान हुनुभयो। उहाँको पुनरुत्थानसँगै हामी पनि मरेपछि मरेको मरे हुँदैनौँ। उहाँ जसरी मृत्युबाट पुनरुत्थान भयो, हामीहरू सबैजनाको पनि पुनरुत्थान हुन्छ भन्ने कुरा हामीले चाहिँ के गर्नुपर्छ? बताउनुपर्छ। अनि भन्नुपर्छ, तपाईँलाई विश्वास गर्न मन लाग्यो भने गर्नुहोस्, विश्वास लाग्दैन भने नगर्नुहोस्, होइन? त्यो तपाईँको खुसीको कुरा हो। परमेश्वरले चाहनुभयो भने उसलाई विश्वासी बनाउन सक्छ, परमेश्वरको आत्माले काम गर्यो भने उसले विश्वास गर्छ। तर भन्ने कर्तव्य चाहिँ के हो? हाम्रो। त्यस कारणले गर्दाखेरि आज हामीले हेरौँ, हामी पनि संसारको जस्तै विभिन्न किसिमको पावर छ यहाँनिर। अघि मैले भने होइन, अझ मैले भने भने थुप्रै किसिमको छ। कुन पावरको पछाडि तपाईँ लागिराख्नु भएको छ? पावर अफ मनीको पछाडि गइराख्नु भएको छ कि पोलिटिकल पावरको पछाडि गइराख्नु भएको छ? पावर अफ फेम, होइन, power of beauty, power of effectiveness, power of knowledge, power of education, power of magic, होइन, मेन्टल पावर, विभिन्न पावर। त्यसको बिचमा एउटा पावर के छ? परमेश्वरको पावर अफ गड, परमेश्वरको शक्ति, जसले चाहिँ मानिसको जीवन परिवर्तन गर्न सक्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।